धार्मिक मान्यता अनुसार यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइने गरिन्छ। कुकुरले कुनै प्राकृतिक प्रकोप आउनु अगाडि नै पूर्व सूचना दिने गरेका कारण पनि कुकुरलाई महत्त्वपूर्ण मानिँदै आएको छ। कुकुर पूजाका अवसरमा नेपाल प्रहरी स्वाङ परिचालन महाशाखा महाराजगञ्जमा आयोजित कार्यक्रममा कुकुरले विभिन्न गतिविधिहरू र आज्ञा पालनका प्रदर्शनीहरू प्रस्तुत गरेका थिए। विशेष कार्यक्रममा वा विभिन्न अपराधहरूमा अपराधी पत्ता लगाउन र चोरहरू पत्ता लगाउने कार्यक्रममा कुकुरलाई प्रयोग गरिएको नेपाल प्रहरी स्वाङ परिचालन महाशाखाका इन्चार्ज डाक्टर देउती गुरुङले बताउनुभयो।
अहिले हाम्रो नेपाल अधिराज्यभर यो केन्द्रीय गरेर 71वटा छ, हाम्रो 5 क्षेत्रमा छ र यो केन्द्रीय स्तरको यो तालिम स्कुल हो यो।
मानिसको आज्ञा पालनका रूपमा लिइँदै आएको कुकुरलाई फुलमाला लगाई पूजा गर्दा पुच्छर हल्लाउँदै थिए, लाग्थ्यो उनीहरू निकै खुसी प्रकट गरिरहेका छन्। भारतदेखि ल्याएका कुकुरहरू र स्वदेशको गरी हाल नेपालभरिमा अपराध अध्ययन अनुसन्धानका क्षेत्रमा प्रयोग गर्न 17वटा कुकुरहरू राखिएका छन्। नेपाली सेना र नेपाल प्रहरीले कुकुरलाई विभिन्न अपराधीहरूलाई समात्न प्रयोग गर्दै आएको छ। धार्मिक मान्यता अनुसार कुकुरलाई भैरवका वाहनका रूपमा लिइने कुकुरलाई वर्षमा एकपटक मात्र पूजाआजा गरी अरू समयमा कुकुरलाई व्यवस्था गर्नुभन्दा कुकुरले गर्दै आएको कामको महत्त्वलाई बुझी सधैँ सम्मान गर्न सके मात्र कुकुर पूजाको महत्त्व झल्किनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।